ओहो नवीनजी, गुड मर्निङ। के गर्दै हुनुहुन्छ नवीनजी बिहान बिहानै यो हातमा कुटो लिएर?
हजुर नमस्कार। यो चाहिँ हाम्रो पोली हाउस हो होइन। यसले चाहिँ बेर्ना उत्पादन गर्नेदेखि लिएर फललाई चाहिँ राम्रो उत्पादन दिने काम गर्छ। यो हाम्रो पोली हाउस हो। यो बनाएको चाहिँ हाम्रो धेरै वर्ष भयो। प्लास्टिक पनि नयाँ चेन्ज गर्न सकेका छैनौँ हामीले होइन। प्लास्टिकको हालत पनि यस्तो छ, तर पनि के गर्ने होइन, हामीले यहाँ फलाइरहेछौँ, त्यस्तै छ।
अनि नवीनजी, बोट बिरुवा त राम्रै छ त यार, यहाँ त यार कस्तो हुन्छ, के कति फल्छ एउटा बोट बिरुवामा यार?
यो त अब राम्रो फल्छ नि, मिहिनेत गऱ्यो भने राम्रो फलिहाल्छ नि होइन। डेडीले यहाँ धेरै मिहिनेत गर्नु भएको छ होइन। म त यहाँ छुट्टीमा आएर अनि अलिअलि गोड्ने पानी हाल्ने काम गरिरहेको छु होइन। डेडीले चाहिँ धेरै मिहिनेत गरेर लगाउनु भएको छ होइन बोट बिरुवा। यसलाई चाहिँ पहिले चाहिँ 2-3 फुटसम्म चाहिँ यसको गहिराइमा खाडलहरू खनेर होइन, अनि त्यसपछि मलसल हालेर फेरि लगाएको बोट बिरुवा होइन। यसले चाहिँ वर्षेनी राम्रै आम्दानी दिन्छ, खानालाई पनि राम्रो हुन्छ एकदम। यो चाहिँ केही कीटनाशक औषधिहरू प्रयोग नगरेर त्यस्तै मलमा लगाएका बोट बिरुवा होइन। यसले चाहिँ शरीरलाई धेरै फाइदा गर्छ क्या।
भनेपछि नवीनजी तपाईँलाई राम्रै फाइदा भएको छ होइन यो पोली हाउस बनाएर चाहिँ होइन। एउटा बोट बिरुवामा चाहिँ कति फल्छ त यार यसमा चाहिँ? यो फुल्न पनि लागेको रहेछ होइन, अब फल्छ होला सायद होइन।
हजुर राम्रै फल्थ्यो होइन। पोली हाउस चाहिँ यो धेरै पुरानो भइसक्यो, अहिले चाहिँ त्यति खासै फल्दैन। तर यो पोली हाउस चाहिँ फर्स्टचोटि लगाउँदाखेरि चाहिँ राम्रै फलेको थियो। एउटा बोटोमा लगभग 15-20 केजीसम्म फलेको थियो, त्योभन्दा पनि अलि बढी नै फलेको थियो होइन।
आम्मा, त्यत्रो फलिदिन्छ होइन। अनि नवीनजी के गर्नुहुन्छ त, सबै साग बनाएर खानुहुन्छ कि बजारमा लगेर बिक्री पनि गर्नुहुन्छ?
हजुर अब त्यत्तिकै कुहिएर जान पनि सक्छ है, किनभने हाम्रोतिर यता चाहिँ बजारीकरणको धेरै समस्या छ कि। अहिले चाहिँ पोली हाउस चाहिँ धेरै भइसक्यो हाम्रो, अनि मान्छेहरू अनि बसोबास बजार चाहिँ सानो भयो, त्यही भएर अलिक खाना र अनि त्यत्तिकै अलिअलि सस्तो सस्तो त्यही बेचिदिने हो, अरू त त्यस्तै कुहिएर खेर पनि जान्छ होइन।
भनेपछि तपाईँले कृषि पेसालाई चाहिँ निरन्तरता दिइराख्नु भएको छ है?
मैले भन्दा पनि मेरो डेडीले दिइरहनु भएको छ होइन। म त अहिले छुट्टीमा आएर अहिले यस्तो रेखदेख गर्न लागेको होइन, न त डेडीले चाहिँ कन्टिन्यू धेरै मिहिनेत गर्नु भएको छ होइन।
भनेपछि आम्दानी पनि ठिकै रहेछ होइन। बजार खासै छैन भन्नुहुन्छ। अनि कहाँ लगेर बेच्नुहुन्छ त नवीनजी यो टमाटरहरूलाई?
यो टमाटरलाई अलि यहाँ तलतिर हल्का होइन होटलहरू हुन्छ अलि, त्यही भएर त्यहाँ होटलमा 1-2 किलो 1-2 किलो गरेर झोलामा बोकेर त्यो चाहिँ बेच्नुहुन्छ डेडीले होइन।
हजुर।
तर धेरै उ छ कि कठिनाइहरू पनि उ गर्नुपर्छ कि यहाँ मान्छेहरू पनि राम्रो छैनन् होइन।
हजुर।
फर्स्टचोटि नै यस्तो पोली हाउस काटिदिने, बोटाहरू काटिदिने गरेर होइन धेरै हैरान भइसकेका थिए डेडी होइन। तर हिम्मत हारेनन् के उनले,
हिम्मत हार्नु भएन होइन नवीनजी?
आफ्नो कामलाई निरन्तर दिए। यहाँ देख्न सक्नुहुन्छ होइन यस्तो पुरा यस्तो पुरा।
यहाँ काटेर सिलाउनु भएको रहेछ होइन, यसरी सिलाउनु भएको छ। उहाँ पुरानो भइसक्यो प्लास्टिक नि होइन। अब त कति कति वर्ष भयो त नवीनजी यो पोली हाउस बनाएको तपाईँले?
यो पोली हाउस चाहिँ 6-7 वर्ष भइसक्यो हजुर।
6-7 वर्ष भइसक्यो भनेपछि कमाइ नि राम्रै भयो होला होइन।
हजुर 6-7।
भनेपछि अब तपाईँले पनि यही पेसालाई निरन्तरता दियो भने चाहिँ विदेश जानु पर्दैन होला नि त। कति भइरहेछ त महिनाको कमाइ लगभग?
होइन, म यो विदेश जानेहरूका लागि मेरो एउटा सुझाव पनि छ होइन।
हजुर।
नेपालमै गर्नुहोस्, सब छ के, सब छ।
होइन नवीनजी?
अनि कृषि पेसा भनेको त धेरै राम्रो हो नि त अहिलेको लागि। हेर्नु त यहाँ 1-2 महिना भएको छैन होइन, बोटा उयो टमाटरको फल्न लागिसक्यो।
यत्रो भइसक्यो होइन, यहाँ फुल्न लागिसक्यो, अब केही दिनमा फल्छ होला होइन नवीनजी?
त्यही
भनेपछि विदेश जानेहरूलाई तपाईँको सुझाव चाहिँ के छ भन्दाखेरि विदेश नजानुहोस्, आफ्नै बारीमा गरेर खानुहोस् होइन। गरे के हुँदैन भन्ने होइन, एउटा मूल नारोको साथ अगाडि बढ्यो भने चाहिँ विदेश जानु पर्दैन होइन नवीनजी?
हो त्यही।
टक्क यहाँ नवीनजीले पनि यस्तै गरिराख्नु भएको छ, उहाँको डेडीले यही पेसामा निरन्तरता दिइराख्नु भएको छ, पछि नवीनजीले पनि यही पेसामा निरन्तरता दिनुहुन्छ जहाँसम्म होइन। भनेपछि विदेश जाने सिचुएसन आयो भने पनि नवीनजी विदेश जानुहुन्न, यहीँबाट केही गर्नुहुन्छ होइन?
किन जाने के विदेश, मेरो विचारमा होइन, यहीँ छ त, यहीँ सब छ त, घरमा बस्ने होइन।
विदेश गएर पनि कामै गर्नुपर्ने होइन नवीनजी, त्यही आफ्नो खेतबारीमा गर न त्यही काम होइन, भइहाल्छ त यार। यत्रो अब टमाटर नवीनजीले भन्नुहुन्छ अब महिनामा 1.5-2 लाख कमाइ हुन्छ भन्नुहुन्छ, अब महिनामा 1.5-2 लाख विदेश गएर पनि त्यही हो, कहिलेकाहीँ त अब धेरै पनि हुन्छ अरे। अब यो टमाटर जति फल्छ त्यो हिसाबले त होला नि, होइन नवीनजी?
फल्नुभन्दा पनि हाम्रो यो गाउँतिर चाहिँ बजारीकरणको समस्या हुन्छ कि अब उता सहरतिर लग्नलाई होइन धेरै समस्या हुन्छ।
हजुर।
त्यही भएर अनि सम्बन्धित निकायको ध्यान जाओस् होइन, यहाँ हाम्रो बजारीकरणको व्यवस्थापन गरिदिनु पऱ्यो, भण्डारण कसरी गर्ने होइन, त्यसको पनि व्यवस्था गरिदिनु पऱ्यो होइन।
हो।
अब यस्तो पोली हाउसको प्लास्टिक पनि यस्तो भइसकेको छ होइन, केही न केही गरिदिनु पऱ्यो भन्ने हो कि अब।
ठिक छ नवीनजी, अब केही होला नि त होइन।
हजुर।
ल त नवीनजी, अहिलेलाई छुट्टिन्छु, धन्यवाद है।
Okay sir, okay.